त मलाई
मरेको छैन।
बुकीको भैँसी। घाम लागेको छ, तर आज चाहिँ हामी घर जान्छौँ साथीहरू। यो सबै भेडाहरू हो। ऊ त्यहाँ हिजो त्यसरी खुलेको भए के हुन्थ्यो, आज हेर त। यो मौसम चाहिँ बुकी, हामी बुकी आएको भोलिपल्टको अर्को मतलब पर्सिपल्टको मौसम हो है। आज चाहिँ अलि खुलेको छ मौसम। हिजो चाहिँ पानी पर्यो। त्यहाँ माथि चाहिँ एकदम राम्रो देखिरहेको छ। हिजो चाहिँ यहाँनिर चाहिँ सबै कुहिरो लागेर है, आज चाहिँ अलि घाम परेको छ। यो सबै भेडाहरू हो। भेडा हेर्न सक्नुहुन्छ सिन। अस्तिको भन्दा एकदमै राम्रो गरिरहेको छ है मौसम। त्यता माथि माथिहरू चाहिँ भैँसी र भेडाहरू चर्दैछ, भैँसी भेडा। त्यहाँ माथिनिर चाहिँ त्यहाँ हामी पुगेर आएको अघि भर्खर। त्यहाँ चाहिँ घोडाहरू चरिरहेको थिए। आज चाहिँ मौसम राम्रो गरिरहेछ अलि। ऊ त्यता चाहिँ कुहिरो लागेको छ। यो चाहिँ आज हामी घर फर्किने बाटो हो। यहाँबाट यसलाई लसुने भन्छ अरे। त्यता चाहिँ त्यताबाट जाने हो। अहिले चाहिँ कुहिरो परेको छ, बबाल छ। हिजो घुम्ने दिनमा चाहिँ मौसम राम्रो गरेन, त्यति पानी पर्यो। त्यस्तैमा पनि हिँड्न त हिँड्यौँ, तर भिडियो अलि खिच्न पाइएन। आज चाहिँ यहाँ घाम लागेको छ, तर आज चाहिँ हामी घर जान्छौँ साथीहरू। भेडाहरूसँग एकदम खिच्न मन थियो, बट कुकुरले टोक्ला, जान अलि डर लाग्छ। त्यसपछि बबाल छ, हिँड्दैछु, अलि माथिसम्म जान्छु, कहाँ पुग्छु हेरौँ। कुकुरले टोक्ला भन्ने डर छ त्यतातिर। आज त बबाल गरेको दिन, भने बेलामा गरेन, मजाले घाम लागिरहेछ। हिजो यतिखेरदेखि नै कुहिरो लागेको थियो। के गर्नु, हिजोको दिन यस्तो राम्रो गरिदिएको भए कहाँ पुग्ने प्लान थियो, बट पानी आएमा त्यस्तैमा पनि ऊ त्यहाँ देखाएको धुरीभन्दा अलि परको धुरीसम्म त गयौँ, तर त्यहाँभन्दा गइएन, किनभने फर्कँदा रात पनि पर्छ भनेर। त्यस्तै 1-2 बजेको थियो। ऐजा चैचो कालेला काले। हे हे आइज आ आ ए ल ए ल कहाँ जाने? हे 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 हे। नेटले काम गर्दैन भन्ने, तर बस्नको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ। त्यति चिसो पनि नहुने, अलि पछि चाहिँ अलि चिसो हुन्छ होला, तर अहिले चाहिँ मौसम पनि एकदमै ठिकै छ साथीहरू, बस्नको लागि लायक छ है। त्यति अब घुम्नको लागि त हुने नै भयो है। हे हे। ऊ त्यहाँ हिजो त्यसरी खुलेको भए के हुन्थ्यो, आज हेर त यस्तो बवाल देखिरहेछ।
ए ल ल ल ल ल ल। ऊ त्यहाँ भेडासँग जानुहुन्थ्यो, बट कुकुर छ के गएको थिएँ। अलि कुकुरले टोक्ला भन्ने डर। बोकेको भैँसी। भेडासँग जानुहुन्थ्यो, कुकुर बानी कि बानी। फोटो खिच्ने मन थियो, कसले खिच्देला र यहाँ भेडासँगको, भेडाहरूसँग। आज चाहिँ दिन एकदम राम्रो गर्यो के यार। हिजो यस्तो गर्नुपर्ने के, अहिले चाहिँ म पछुताइरहेको छु। बबाल देखिरहेको छ सिन। ओहो, हेर्न सक्नुहुन्छ है पछाडिको भ्यू। यता चाहिँ अलिक कुहिरो नै लागेको छ। यहाँ गोठहरू, यो आगो पुल्लाको चाहिँ हाम्रो गोठ आगो। यहाँको गोठ चाहिँ अलि सरेछ, यताको नि सर्यो होला। कता कता पारा कराइरहेछ उता। कतिवटा गोठ रहेछ, एउटा गोठ, दुईटा, हाम्रोसँग तिनवटा। यो चाहिँ पानी परेर चाहिँ ओभा उठाखेरिको होला, धुवाँ पुल्लाइरहेछ है। जानुहुन्थ्यो यहाँ गाइज है, कुकुरको डर छ के। त्यहाँ एउटा भाइ निस्क्यो भने म जान्छु भन्छु। त्यहाँ गोठमा काम होला, आज घर फर्किने भनेको, त्यही पनि लास्ट टाइम यसो फन्का मारौँ न भन, के थाहा पछि आइन्छ कि आइँदैन होइन, त्यही भएर अहिले नै फन्को मार्दैछु म। ल काले चाहिँ आइज। झन् यता अगाडि पो आउँछ त हौ। हिलोमा चुम्मै गाह्रो मेरो जुत्ता। अहिले चाहिँ म गोठ जान्छु तल, अनि त्यसपछि भेडाहरूसँग जान मन थियो, तर अहिले अलि तल झऱ्यो भने चाहिँ जाने होला। उता चाहिँ बाजेले तलबाट भैँसी झार हिँड्दै हुनुहुन्छ। आइज चाहिँ। बिहान उठेदेखि मुख पनि धोएको छैन गाइज है मैले। यहाँ अहिले चाहिँ यहाँ म मुख धोएर अब नास्ता खान्छु, अनि त्यस पछाडि माथि कुकुर बान भनेर म जान्छु, भेडासँग जान्छु रे। अलिअलि मुख धुनु त। बिहान पानी एकदम चिसो हुन्थ्यो, त्यही भएर धोएन।
यता पारिबाट हेर्दा कस्तो देखिँदो रहेछ। यहाँ छ र भेडा छ र गाई। आजै हो यहाँ, आजको दिन त हो घुम्ने गोठ। हो हो, हेर त मलाई चिनेन के हो, नचिनेर होला। अब गएर म हेर्नुहोस् है, म यहाँनिर फर्किँदैछु। कस्तो हिलो छ बाटो, भैँसीहरू हिँडेको भएर होला। ए पानी पनि पर्ने क्या हो, मलाई चिनेनस् क्या हो? हँ? भनेको नि मान्दैन। आइज भनेको नि। हिँड। आइज। भैँसी धुन भयो बाजे। ए, अब बल्ल हो। चै चै। कसरी घाँस खाटेर पाराले के घाँस खाने रहेछ।
मर्या छैन।
कति खानु पर्छ 600?
कुन 500 खान्छ 600 खान्छ।
अलि कस्तो राम्रो गरेर के मौसम, त्यही भएर।
टिर्र घाम लाग्यो, छङ्गै देख्यामा फोटो राम्रो आउँदैन। कालो आउँछ।
बाजे भैँसी धुँदै हुनुहुन्छ।